त्यो अगाडिको घर हो, मुनाले हत्तपत्त मनलाई काबु गर्दै भने। रिक्साले आँगनसम्मै लगिदियो। खाना खाइसकेर बुबा आमा बाहिर खाटमा बसिराख्नु भएको रहेछ। ए मुने पो आइछ, आमा मुसुक्क हाँस्दै आँगनसम्म लिन आउनुभयो। ढोक गरे आमा, ढोक गरे बुबा, मुनाले मुसुक्क हाँस्दै भने। मुना दुई दिउकी पनि छ। मुनाका श्रीमान केही महिना अगाडि एक महिनाको छुट्टीमा घर आएका थिए। मनोकामना हुनेवाला बच्चालाई दर्शन गराउन ल्याउँछु, सन्तान प्राप्ति होस् भनेर दुवैजना मनोकामना पनि गएका थिए। होइन, यस्तो बेलामा एक्लै हिँड्नु हुँदैन, लामो यात्रा त्यही पनि थाहा छैन, खबर गरेकी भए बुबा लिन आइहाल्नुहुन्थ्यो नि, आमाले सम्झाए जसरी भन्नुभयो। आमा पनि मरिमरि हिँड्नु परेको छैन, मोटरले बोकेर ल्याइहाल्छ, यी घरसम्मै ल्याइदिन्छ, अनि बेकारमा बुवालाई किन दुःख दिनु, मुनाले शान्त स्वरमा भने। ए पैसा त दिएँ नि मैले दाइ, रिक्सावालालाई सोधेँ मुनाले। अँ दिनुभयो बहिनी, दिनुभयो, अब म पनि लाग्छु है। होइन बाबु, चिया पिएर जानुहोस् न, ल म बनाइहाल्छु चिया। रित्ती त कसरी पठाउनु आँगनसम्म आएको मान्छेलाई, यति भन्दै आमा भान्सातिर लाग्नुभयो। एकैछिन पर्खिन मुनाले पनि आग्रह गरेका थिए। रिक्सावाला पर्खन तयार भयो। चिया मिठो छ आमा, ल है जाने बेला मलाई फोन गर्नु, म फेरि लिन आउला। बहिनी मेरो नम्बर राख त। रिक्साले पक्का ग्राहक बनाएर गयो मुनालाई। सबैजना भित्र बसे। कस्तो छ सम्धि सम्धिनालाई, ज्वाइँको खबर के छ रानु, बुबाले सोध्नुभयो। सबै ठिक छ बुवा हजुर, ज्वाइँको पनि ठिकै छ अरे, हिजो फोन गर्नुभएको थियो। ल है आमा छोरी गफ गर्दै गर, म त्यहाँ माथि अलिकता काम छ, सकाएर आइहाल्छु। यति भन्दै बुबा बाहिर निस्किनु भयो। आमा बुवाको मायाबाट सानैमा वञ्चित भएकी मुना धेरै दिनपछि भेटघाट भएर होला मन थाम्नै सकिन। आमालाई च्याप्प अङ्गालोमा हालेर घोकघोक गर्दै रुन थाली। होइन के भयो मुना, किन यसो गरे कि, के भयो अन्त, धेरै रुनु हुँदैन, बच्चालाई गाह्रो हुन्छ फेरि। आमा मुनाको टाउकोमा हात राख्दै सम्झाउन थाल्नुभयो। ऊ भित्र गुम्सिएका भावनाहरू यसरी आमाको अङ्गालोमा पोख्दै थिए कि मानौ एक सुनामी तुफान आइरहेको छ जो रोक्नेको नाम लिँदैन। छोरी अङ्गालोमा कसिएर घोकघोकको कम्पन लिएर मुनाका आँखामा बर्खी झरी चाहिँ अन्ध मसुर बसिएका आँसु देखेर आमाको कोमल हृदय पनि पग्लिहाल्यो। आमा र छोरीको कति बेर त रुवावासी नै चल्यो। आफ्नो मनलाई बुझा मुना, यस्तै त हो छोरीहरूको कर्म, जन्मेपछि हुर्केको घर छोड्नै पर्छ। जन्मेको यहीँ, हुर्केको यहीँ, खेलेको यहीँ, पढेको यहीँ, यथाशीघ्र यहीँ। जब बचिरहेका पखेटाहरू लाग्न थाल्छन्, स्वतन्त्र उन्मुक्तिको बाटो उड्न थाल्छ, तब एउटा नौलो जिम्मेवारीको डोरीले टमक्कै कसिदिन्छन् समाजले। हुन त सृष्टि पनि त यही हो, यसैमा छ। संसार यसरी नै चलेको छ। यदि हामी छोरी मान्छेहरूले माइती घर नछोड्ने भए मेरी प्यारी छोरी तिमीलाई आफ्नो कोख दिएर यो संसार देखाउने अवसर पनि त पाउने थिएन। अनि तेरो कोखमा भएको यो हुर्किँदै गरेको बच्चा तैँले पनि त यसलाई संसार देखाउने अवसर पाउने थिएनस्। छोरी मान्छे हो, अझ कसैको बुहारी भइसकेपछि सकि नसकी हरेक कुराहरू सहनुपर्छ। आफ्नो दुःख कसैलाई देखाउनु हुँदैन, नत्र शत्रु हाँस्छन्। आमा बुवा कसरी उच्च राखेस्, सासु ससुरालाई आफ्नै आमा बाउ सम्झेर माया गरेस्, तँलाई पनि त उनीहरूले आफ्नै छोरी जस्तै मान्नेछन्। बेचारी मुना, आफ्नो मनको पीडा उसलाई थाहा छ, आमाको अगाडि कसरी पुगोस्। निशब्द छे। हामी तेरो भलाइ नै चाहन्छौँ, त्यसैले न्यास्रो लाग्छ, खेलेको डुलेको याद आउँछ, तर अब ती कुराहरूलाई बिर्सिनुपर्छ मुना। त सँगसँगै हाम्रो आचरण, लालन पोषण अनि संस्कार पनि गएको छ।
रुँदा रुँदै थाकेर हो कि आमाको कुराले उसलाई नियन्त्रण गर्यो। ऊ अलिक मत्थर भई